भन्नु पर्ला र होइन, भनिरहनु पर्छ।
भन्नुहोस् आजलाई। तपाईँले भन्नुभयो कुलमान घिसिङको पुनर्नियुक्तिको लागि होइन भन्नुभयो,
होइन, यो गराउने व्यवस्थामा उहाँ जस्तो योग्य व्यक्तिलाई राख्नु नै हुँदैन, उहाँ पनि गराउनुहुन्छ।
अब को राख्नुपर्छ भनेर आउनुभयो तपाईँ?
नेपाली जनताले चाहिँ यो माटो सुहाउँदो चाहिँ व्यवस्थाको परिकल्पना गरौँ र त्यसमा योग्य योग्य व्यक्तिहरूलाई चाहिँ राखौँ ठाउँमा।
पक्कै पनि धन्यवाद यहाँलाई।
अर्को टोली पनि आएन।
सचेत नेपाली जिन्दाबाद,
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली,
सचेत नेपाली जिन्दाबाद, एमसीसी खारेज गर,
जय सचेत नेपाली, आयो गोर्खाली,
एमसीसी खारेज गर, खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर,
खारेज गर,
जय सचेत नेपाली, आयो गोर्खाली,
खारेज गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
एमसीसी खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, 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 खारेज गर,
भारतीय सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड, भारतीय सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड, इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड, इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड, इन्डियन सेना कालापानी छोड, कालापानी छोड, कालापानी छोड, एमसीसी खारेज गर, खारेज गर, खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर, केपी ओली मुर्दाबाद, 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 भ्रष्ट केपी ओली मुर्दाबाद, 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 भ्रष्ट केपी ओली मुर्दाबाद, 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 भ्रष्ट केपी ओली मुर्दाबाद, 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 भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद, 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 भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद, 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 जय सचेत नेपाली, आयो गोर्खाली, जय सचेत नेपाली, आयो गोर्खाली, जय सचेत नेपाली, आयो गोर्खाली।
भारतीय सेना कालापानी छोड, सचेत नेपाली जिन्दाबाद,
साथीहरू, हामीमाथि यो सरकारले निर्मम प्रहार गरेको छ। हामी घाइते भएका छौँ र जस्तो मलाई यहाँ र मेरो खुट्टा पनि भाँचिएको छ र यो एकदमै एकदमै निर्मम र एउटा कुनै पनि सावधानी बिना हामीलाई सूचना पनि नदिकन 3 मिनट भन्दै हामीमाथि एउटा प्रहार, भयङ्कर प्रहार भएको छ। त्यसकारण मेरा साथीहरूलाई, सचेत नेपालीका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू कसैको अगाडि झुक्नुपर्ने जरुरी छैन। हामी यिनीहरूलाई झुकाउनको लागि आएका हौँ। हामी यस्ता समस्याहरूबाट अल्झिएर, यस्ता समस्याहरूबाट डराएर हामी यी समस्याको पछि कुद्ने होइन, हामी यी समस्याभन्दा माथि उठ्नेछौँ। जसरी समस्या आउँदाखेरि एउटा दियोको लागि हावा पनि समस्या हुन्छ, तर डढेलोको लागि आँधी पनि उसको लागि त्यो शक्ति हुन्छ। त्यसकारण यो शक्ति हामी निर्माण गर्न चाहन्छौँ र देशभरिका युवाहरूलाई, संसारभरि छरिएर रहनुभएका युवाहरूलाई मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, तपाईँहरू सचेत नेपालीको यो अभियानमा जोडिनुहोस्। अब यस्ता दलालहरू काङ्ग्रेसी, यस्ता दलाल मार्क्सवादीहरू, यिनीहरूले यो देशलाई बर्बर बनाइसकेका छन्। एउटा शैतानी तरिकाले यो देश चलाइरहेका छन्। यस्तो शैतानी शासन यो आफ्ना भ्रष्टाचारीहरूलाई लुकाउनको लागि, भ्रष्टहरूलाई रोक्नको लागि, उनीहरूलाई छुपाउनको लागि हामीमाथि प्रहार गरेर यिनीहरूले आक्रमण गरेका छन्। हामी यस्तो कायर केपी ओलीदेखि डराउने शक्ति होइनौँ। यहाँ राजावादी र केपी ओलीका भरौटेहरू यहाँ आएर हामीले गर्ने आन्दोलनमा आएर भरौटेहरू केपी ओलीका दलालहरू यहाँ आएर हामीमाथि आक्रमण गर्न प्रहरीलाई उक्साउँछन् र यहाँ फेरि उनीहरू नै इन्टरभ्यू दिन्छन् साखुले भनेर। यस्ता दलालहरूलाई, एक एक दलालहरूलाई हामी ठेगान लाउनको लागि आएका हौँ। त्यसकारण सचेत नेपाली यो देशको सत्तामा 2 वर्ष पछाडि अब आउने चुनावमा यिनीहरूको नियममा, यिनीहरूकै अखाडामा खेलेर हामी 2 वर्ष पछाडि यो सत्ता सचेत नेपालीको युवा शक्तिले लिन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण यिनीहरूले हामीलाई आज जुन हामीले बृहत आयोजना गरेका थियौँ, हामी एमसीसी खारेजीको जुन कुरा गरेका थियौँ, यो यिनीहरूलाई पाच्य छैन। राष्ट्रघाती कुनै पनि सम्झौता अब नेकपाले जसरी कम्युनिस्टहरूले पहिला मिलिमिलिकन महाकाली बेचे, त्यसरी नै हामीमाथि फेरि अर्को प्रहार हुन सक्छ। यो अत्यन्त जरुरी छ हामीले बुझ्नको लागि।
दाइ सुन्नु त, जस्तो डिल्लीराम खनाल एकातिर मुन्टो फर्काउने, पुण्य गौतम अर्कोतिर, तपाईँहरू अर्कोतिर, यो खास के हो? तपाईँहरूको छुट्टा छुट्टै एजेन्डा एउटै छ तपाईँहरू?
किन मिल्नु भएको छैन त अहिले?
उहाँहरूको के एजेन्डा छ मलाई थाहा छैन।
हजुर,
पहिलो कुरा उहाँहरूको के एजेन्डा हो भन्ने कुरा मलाई थाहा छैन। उहाँहरूको एजेन्डा भनेको यो सरकारलाई बचाउने हो, यो सरकारको समर्थनमा हो।
उहाँहरू पनि कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त?
हामी अब घिसिङ निकालिसकेर के को घिसिङको समर्थन?
कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त उहाँहरू?
त्यसकारण निकालिसकेपछि घिसिङको समर्थन यो कुटेर पहिला कुटेर काटेर अनि मलम लाए जस्तो मात्र हो। त्यसकारण यसको कुनै पनि अर्थ छैन।
तपाईँहरूको आजको के एजेन्डा के थियो त? तपाईँहरूको एजेन्डा के के थियो आज भनिदिनुहोस् न।
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट इन्डियाको सेना भगाउनुपर्छ, त्यहाँबाट खेद्नुपर्छ।
कहाँ दाजु त्यसरी आउनुभएको? म नि आउँ
नेपालको सेनालाई शक्तिशाली बनाउनुको लागि, पावरफुल बनाउनुको लागि
यहाँ छेक्यो नि त।
आजको एजेन्डा भनिदिनु न।
आजको एजेन्डा यही हो। म भनिरहेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ?
कुलमान घिसिङ जोडिँदैन त्यसमा?
कुलमान घिसिङ जोडिन्छ, कुलमान घिसिङको पुनर्स्थापनाको कुरा छ, तर कुलमान घिसिङको मात्र कुरा होइन। हामीले अब राम्रा मानिसहरूलाई कसरी राम्रा मानिसहरूलाई कुनै पनि आयोजनामा, कुनै पनि
को बोल्नुभयो? म प्रोग्राममा छु अहिले, राख्नु है। को हो मैले थाहा भएन है, एकछिन पछि कुरा।
हजुर,
परियोजनामा, कुनै पनि संस्थानहरूमा कसरी राम्रा मान्छेहरूलाई
को हो मैले बुझेको छैन, एकछिन पछि
कोरोनाको महामारी
लिएर जाने,
फोन गर्नु।
छ, यस्तो समय छ, तपाईँ त ह्यान्डसम भएर आउनुभएको रहेछ, मास्क छैन, के हो त यो?
त्यसको
मास्क पनि छैन तपाईँको।
तपाईँ मास्क लाएर बसिराख्नु भएको छ त राम्रो हो तपाईँलाई।
तपाईँले लाउनु पर्दैन?
मैले लाउनु पर्दैन, म कोरोना 5 दिनमा ठिक गर्न सक्छु, त्यसकारण म लाउँदिनँ। कोरोनादेखि डराउनु पर्ने कसैले जरुरी पनि छैन, मास्कको केही जरुरी छैन। 5 दिनभित्रमा कोरोना यो रुगाभन्दा पनि कमजोर छ, त्यसकारण यसलाई निको पार्न केही गाह्रो छैन। तपाईँ उडन्ते कुरा नगर्नुहोस्,
हजुर, तपाईँले यसो भनिरहँदा त्यो सङ्क्रमण जुन फैलाउने खालको त्यो मुद्दामा तपाईँलाई अगाडि कारवाही भयो भने के गर्नु?
विषयमा कुरा गर्नुहोस्, विषयमा छोडिदिनुहोस्। तपाईँ अरू क्वेसन छ?
सर तपाईँहरू माइती घरमा तपाईँहरूको कार्यक्रम थियो, तपाईँहरूले प्रहरीले केही भित्र लखेटेको छ, अब तपाईँहरू माइती घर जान सक्ने कि नसक्ने?
भित्र लखेटेको मात्र होइन, हामीमाथि आक्रमण भएको छ। तपाईँलाई यो यहाँ हेर्नुहोस्, मेरो खुट्टा भाँचिएको छ, पानीको फोहोराले मात्र होइन, हामीमाथि लाठीचार्ज पनि भएको छ।
हजुर, प्रहरीले त तपाईँहरूले अझै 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 शक्ति प्रदर्शन गर्ने जस्तो हामीले देखिरहेका छौँ यहाँ अवस्था।
यो र
तपाईँहरू अब माइती घर जान सक्ने कि नसक्ने भने कि?
अब एउटा कुरा, हामी जुधिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ।
हजुर,
जुधेर समस्याको समाधान हुँदैन, जुधेर समस्याको समाधान नहुने भएकोले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। अब हामीले एक किसिमले यो रोकेका पनि छौँ। ल धन्यवाद।
आज स्थगित भएको हो।
सक्यो? आज स्थगित हुन्छ, अब भोलिदेखि हामी गर्छौँ, भोलिदेखि नयाँ कार्यक्रमहरू।
हेर्दै सक्नुहुन्छ प्रहरी फेरि आफ्नो र उहाँहरूलाई माइती घरदेखि धेरै भित्रको गल्ली अझै भित्र चाहिँ प्रहरीले
अब हामी यताबाट फर्किन चाहिँ पाइने कि नपाइने?
र केही पर पुण्य गौतम पनि अन्तर्वार्ता दिएको देखिरहेको छु मैले।
भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्ट संरक्षक केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, एमसीसी खारेज।
पुण्यजी, तपाईँलाई त छोरा हानियो नि त, छोरा हानियो नि त,
हजुर, यस्तै हो, हिँड्दैछु म।
विशेष के कारणले आउनुभयो आज यता? के कारणले आउनुभयो?
कुलमान घिसिङको नियुक्ति हुनुपर्छ, पुनर्नियुक्ति हुनुपर्छ भन्ने पक्षमा छु म। र उहाँलाई अझ मन्त्री नै बनाउनुपर्छ, उहाँको कामको उच्च मूल्याङ्कन गरेर भन्ने पक्षको मान्छे। र कुलमान घिसिङको योगदान लड्तर छैन, महान छ। त्यस कारणले गर्दाखेरि देशभक्त समाजवादी सरकारले कुलमान घिसिङको क्षमतालाई पुरा प्रयोग गर्नको निम्ति उहाँलाई पुनः एक कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने मान्छे हुन्। यहाँ कतिपय मान्छेहरू अहिले सडकमा हिरोइजमको लागि आएका छन्। कुलमान घिसिङसँग त मेरो भावनात्मक सम्बन्ध पनि छ, निकै पुरानो सम्बन्ध हो। र म त्यो सम्बन्धलाई चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्ने टाइपको गीतले सम्झन चाहन्छु। र कुलमान घिसिङज्यू भनेको मरुभूमिमा बर्सात जस्तो व्यक्तित्व हो। मेरो उहाँसँग परिचय भनेको 2000 पहिला उहाँको एउटा हाम्रो आफन्त सांसद हुनुहुन्थ्यो, 2049 सालमा उहाँकै डेरामा भएको रहेछ। र कुलमानजी, तपाईँलाई हामी धन्यवाद दिँदै के भन्न चाहन्छौँ भने तपाईँको कामको हामी उच्चस्तरीय तारिफ गर्छौँ। बरु यता जाउँ, पुलिसलाई अलिकति च्यालेन्ज नै गर्नुपर्छ, किनभने यो यस्तो आतङ्क किन सरकारको बर्खिलापमा जाने हो? प्रहरी प्रशासन भनेको के? उसको न्यूनतम दायित्व के हो? उसको कर्तव्य के हो? अधिकार के हो? हामीले कोड अफ कन्डक्ट सिकाउनुपर्छ। मानव अधिकारको विषयमा हामीले ट्युसन पढाउनु पर्ने हो। म पूर्व आइजी सर्वेन्द्र खनालज्यूलाई पनि भन्न चाहन्छु, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट चलेको यो सरकार, यो प्रशासनको क्षेत्रमा जुन ढङ्गको अहिले सुधार भएको छ त्यसलाई जारी राख्नको निम्ति म अपिल आह्वान गर्न चाहन्छु। र यस ढङ्गले हामीलाई जसरी कठालो समाइयो, करपज्याप गर्ने कोसिस गरियो, म यो ढङ्गको जुन प्रवृत्ति छ म प्रहरी साथीहरूसँग पनि सोध्न सक्छु, यो किन यस्तो गरियो, किन यो आतङ्क भयो, किन हामीलाई कठालो समाइयो, किन करपज्याप बनाइयो, यसको जवाब चाहिन्छ। पुण्य गौतमलाई यसको जवाब चाहिन्छ। तपाईँका क्यामेराहरूले फुटेज सुरक्षित राख्नुहोस्। सरकार र मानवाधिकारको खिल्ली उडाउनको निम्ति एक्लै होइन, हरेक मान्छेहरूको आवाज।
आजको यो आन्दोलनमा पुण्य गौतम एक्लै देखिनु भएको छ, किन हो खास?
हामी 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्ता हौँ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, उहाँको कामको उच्च मूल्याङ्कन गर्नुपर्छ। र कुलमान घिसिङज्यू, तपाईँको लागि के गर्नु पर्यो? अनसन बस्नु पर्यो। तपाईँको निम्ति ज्यान दिन तयार छौँ हामी। र म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, कुलमानजीको बारेमा आज हिरोइजमको लागि आएको मान्छे होइन पुण्य गौतम। पुण्य गौतमले कुलमान घिसिङज्यू जतिखेर थर्ड इन कमान्ड हुनुहुन्थ्यो, तात्कालीन यहाँलाई सम्झना दिलाउँ, तात्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माजीलाई उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर लबिङ गर्ने थोरै मान्छेमध्ये पुण्य गौतम पनि एउटा हो। त्यसकारण देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध कुलमान घिसिङले जो योगदान पुर्याउनु भएको छ त्यो प्रातस्मरणीय छ।
त फेरि तपाईँको सरकारले हटायो नि त।
उहाँलाई त्यो तपाईँको पनि सरकार हो, हाम्रो पनि सरकार हो। तपाईँलाई थाहा छ, हिजो लाइन आउँदा लोड सेडिङ त 14-18 घन्टा हुन्थ्यो, झिलिक्क लाइन आयो भने न्युज बन्थ्यो। आज बत्ती गयो भने न्युज बन्छ। म प्रतीकात्मक रूपमा रमाइलो भाषामा भन्ने गर्छु, त्यतिखेर जतिखेर मुकेश काफ्ले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा जब कुनै घरमा चोर पस्यो भन्ने सूचना तपाईँलाई प्राप्त हुन्थ्यो, तपाईँ पुलिसहरू एक ट्रक यस्तै पुलिसहरूले घेर्थे, लोड सेडिङ हुन्थ्यो, औँसीको चुप घोक्ट्याए जस्तो अँध्यारो रातमा खिसिक्क हाँस्यो भने कालो वर्णको चोर सेतो दाँतको आधारमा पक्राउ पर्ने अवस्था थियो। आज जताततै झिलिमिली छ, उज्यालो नेपालको सपना साकार भएको छ। खबरदार, कुलमान घिसिङज्यूलाई कसैले पनि पेलपाल झेलझेल ठेलठाल गर्न सक्दैन। कुनै ऐरे गरे नतुकरे कुडा कर्कट झारपत गर्ने आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ। कुलमान घिसिङज्यू एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँको पालामा 1500 मेगावाट बिजुली झोलाहरू खोलामा हाल्नेको कठालो करपझ्याप बनाएर नेसनल ग्रिडमा उहाँले जोड्नु भएको छ केन्द्रीय प्रसारण लाइनमा। ए मुकेश काफ्लेजी, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। तपाईँ त्यस्तै भुइँफुट्टा टप्पर यहाँ नहुनुहोस्, तपाईँको सफलता उन्नति होस्। व्यक्तिगत रूपमा तपाईँलाई झुन्ड्याउनु सुन्ड्याउनु पर्छ भन्ने उल्फा कुरा म गर्दिनँ। यो कानुनी राज हो, कानुनी कुरा गर्नुपर्छ। अनि तपाईँले जसरी अहिले कुलमानजीलाई हेर्दा त यस्तो लाग्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्ष र नझुकेको कहाँ छ र भने जस्तो लाग्छ। उहाँले कति राम्रो नतिजा दिनुभएको छ। काफ्लेजी, तपाईँको पालामा जम्मा 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो, अहिले 15 अर्ब नाफामा छ, 11 अर्ब नाफामा छ। तपाईँको पालामा 3 अर्बको बोनस बाँडिन्थ्यो, अहिले बोनस छैन। जनता एकदमै खुसी छन् यसमा। तपाईँको पालामा 7 अर्बको चुहावट हुन्थ्यो, अहिले चुहावट ठप्प छ। के भन्नुहुन्छ यसमा तपाईँ? विद्युत माफियाहरूको कठालो समाइएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो सफल कार्यकालको शुभकामना दिँदै तपाईँलाई मन्त्री बनाउनु पर्छ भन्ने पक्षमा छु।